फागुन चैत अरे।
उराथे मैना।
त्यो भन्नु नि थियो नि। महिना भैमा पात रुखैमा
होइन,
हो
केही छैन।
जाने रहेछन्
गाई खायो किराले बाछी रुन्छन् आमाको माया पिरा।
भयो भयो रे ठुलो आमाले। ल तेल त के हो र डोको यहीँतिर ऋण लगेकोले एउटाले ऋण तिरेन भने सबैलाई हुँ रोकाउँछ कि। चिसो छ नि यो पानी नपारम चाहिँ हुन्छ साथीहरू। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम ठिक छौँ साथीहरू। आज पनि नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरमा आइसकेको छु साथीहरू। अहिले चाहिँ टक्रकै 8 बजेको छ। अब चाहिँ खाजासाजा खाएर खरबातिर जाने हो साथीहरू घाँस काट्न। अनि खाजा चाहिँ साथीहरू तिहारको रोटी छ कि त्यो चाहिँ हेर्न मन लागेको छैन, हेर्न मन लागेको छैन। अनि त्यो हुँदा हुँदै फेरि अरू बनाएर त्यो फाल्न भएन, त्यही भएर हेर्न मन नभए नि अलिअलि त्यही खाजा खाँदै गर्ने अनि घाँस काट्न लाग्ने, आफ्नो आफ्नो ड्युटीमा लाग्ने गर्नुपर्ने हुन्छ, किनकि त्यो सक्नुपर्ने हुन्छ। अनि जब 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 रोटी सकिँदै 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 जान्छ नि साथीहरू, अनि तब तब मिठो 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 हुँदै जान्छ तिहारको रोटी कि। अनि त्यस्तो हुन्छ साथीहरू। अनि त्यही हो, भ्लग स्टार्ट गरिसकेको छु, के के हुन्छ हेर्दै गर्नु होला है त। यो चाहिँ फुपूले ल्याइरहेको रोटी हो साथीहरू। अनि हामी चाहिँ यो तताएर खान लागेको। अनि बहिनी चाहिँ यता छ, हेलो। अनि बहिनीले हालेको रोटी चाहिँ उता सुपोमा छ। पहिला चाहिँ हामी यो सक्ने किन फाल्ने भनेर होइन, यो सक्ने अनि त्यसपछि त्यो खाने भनेर चाहिँ हामी यही खान लागेको छौँ साथीहरू। अब यो खाएर घाँस काट्न जानुपर्ने हुन्छ। खा आमा फेरि कहाँ गयो अरे? आमा फेरि लघु बित्तामा गएका छन्। बाबा कहाँ गएका छन् त? बाबा फेरि साथीहरू हिजोदेखि त्यो गोरु छोड्न गएको भनेको छैन मैले घाँस काट्ने बेलामा गोरु छोड्न गयो भनेर त्यति बेला निस्काएको मान्छे उतै छन् रे। अनि उताबाट अझै आएको छैनन्। उही माथि कसकोमा बसेको फोन गरेको हामीले यहीँ बसेर भन्थ्यो। अनि फेरि भर बिहान फोन गरेको अघि नै झरो भनेर भनेको थियो। अब त्यो यहाँ आने कति बेला है। यस्तो टेन्सन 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 नि साथीहरू, बरु घरै बस्नु नि हुने क्या। अनि तर केही भन्नु भयो।
ल साथीहरू, हामी चाहिँ खाजासाजा खाएर घाँस काट्न आयौँ के रे। बहिनी र म, आमा चाहिँ लघु बित्तामा गएका छन् साथीहरू। मैले अघि नै भने कि भन्ने, दुईचोटि भन्ने बानी छ साथीहरू। अनि पुरै बाटोमा कुरै कुरो। अनि आज चाहिँ हामी यता खरबारीतिर गएर घाँस ल्याऊ भनेको आमाले। अनि यो खरहरू के, अनि हाम्रो भैँसीले दुधै देखाएन, खै के भयो नदिएको।
यही काट्ने कि उता जाने?
त्यो बिहानै भयो भने नि उता दिनु नआँटेको कसैले, फेरि एक साँझ त दिनुपर्ने हो नि त। के गरौँ गर,
उता कि यतै काट्ने हो त?
उता शीतल लगाएको कि के गरौँ, कता बाक्लो छ र ए बाटो सिमुन नि छ हँ कहाँ है हो
यही काट्ने होइन, यही बाक्लै छैन है।
यता जस्तो अहिले है काटकै आउनु छ। लाम्बा लिएर उलोले काट्छ।
पिरो
ल खाने,
के हो?
ल किराकिरी हुन पनि सक्छ। यस्तो नि होला चाहिँ ए गला मलाई यस्तो कति मनपर्छ।
मिठो हुन्छ मलाई कति
अस्ति मैले उहाँ उ गरेको थिएँ क्या, के अरे गाडीमा कस्तो यस्तो आनन्द लाग्छ मलाई, वाक वाक गर नि त। यहाँ पाइँदो रहेछ हसमला, त्यही हसमला च्याप्ने घाँस काट्ने साथीहरू।
रसिलो भन्छ कोही ठाउँ, कोही ठाउँ फेरि के भन्छ चुलबुल।
चुलबुल
चुलबुल हुन्छ लेखेको हुन्छ कोही ठाउँ, कोही ठाउँ रसिलो।
यसमा त रसिलो लेखेको छ। ल साथीहरू, बहिनीले चाहिँ यहाँ काट्छ अरे के अरे, म चाहिँ उतेका छु, यस्तै छ। अनि हाम्रो चाहिँ भोलि तिर फेरि धान काट्न पाए हुन्थ्यो भनेको, आमा फेरि उता लघु बित्तामा कुरो गएको बेलामा खेतला पाइयासी खोजेर आउँछु भनेको छन्। अब के कस्तो हुन्छ त्यो चाहिँ अहिले नै थाहा होला। कामको माचो यति छ साथीहरू, यति छ, धान काट्न हो। अनि त्यस पछाडि खर छुयाकै छैनन्। म चाहिँ अब धान काटेर जान पर्ला घरतिर भनेको, अनि धानै पाकेछ कि, अनि खेत आज खेतला पायो भने भोलि सकेसम्म धान काट्ने भनेको। अब के कस्तो हुन्छ हेर्दै गरौँ साथीहरू। कस्तो मिठो हसमलाई मिठाई यस्तो मिठो लाग्छ साथीहरू मलाई, नुनिलो नुनिलो अर्कै छुट्टै। सबभन्दा मन नपर्ने उसा मलाई भिस मिठाई, भिस होइन त्यस्तो बेला मिठो हुन्छ, तर अरू बेला चाहिँ अहिले पाए चाहिँ कस्तो हुन्छ। अनि त्यो साथीहरू अब चाहिँ हामी घाँस काट्छौँ। मैले भेटौँला है त, किनकि घाम चर्किसकेको देख्न सक्नुहुन्छ, यहीँ आइसकेको छ, थाप्लामा घाम आइसकेको छ थाप्लामा। यता चाहिँ हाम्रो गाउँ ब्राकोट। अनि बहिनीको चाहिँ डोको गुल्ट्यो अरे कि साथीहरू, उहाँ पुग्यो, देख्न सक्नुहुन्छ यहाँ माथिदेखि। अनि के भन्छ त्यसले, अघि नै गुल्ठिने होइन मुर्दार, म यता आइसकेपछि गुल्ठिन्छ भनेर हँसायो। धन्न तल गएन भन्न साथीहरू। त्यसले त के हो र डोको एकतिर त्यो एकतिर बनाएर झिके। ए भगवान, कसरी ताने थिस् र? डोको पनि धेरै वर्ष भयो कि साथीहरू, अनि पुरै त्यो बर्खा मासको चिसोले खाएर अनि यस्तो फाट्न लागेको छ। ओइ ठोसा भिट्ला, राम्रोसित गर। ए भगवान साथीहरू, गर्मीले पुलुत्तै भयो। यो डोको मरे भरिन कि साथीहरू। अनि घाँस पनि यति सानो छ नि त, बहिनीले चाहिँ ओ काट्न लागेको छ। त्यहाँ कति भयो तेरो? यति नै भन्छ त्यसले। अनि यस्तो भयो कि साथीहरू, यो घाँस सानो, अनि त्यही पनि यो घाममा घाँसै पर्दैन नि त यो खरको। अलिअलि शीतहरू पानीहरू भयो भने चाहिँ छिटो भरिन्छ नि त उसा। त्यो शीत भयो भने के खर अलि अलि छिटो भरिन्छ। यो घाममा मोरे जति काटो जति काटो जति काटो भरिन, बल्ल बल्ल यति भएको छ। बहिनीले चाहिँ त्यति बनाएको छ। अब चाहिँ छिटो छिटो भराएर जानु भनेको। आमा लघु बित्ताबाट आयो कि नै आएन होला, आए त यहाँ बोलाउँथे होला नि। बाबा अब कति बेला झर्ने हो साथीहरू, फोन गरेको बिहानै, ओ यहाँबाट त अघि नै हो झरेको भन्दै हुनुहुन्थ्यो त्यो हिजो बसेको ठाउँमा। अब झर्ने अब कहिले हो, अब बाटोमा कसो घर पस्दै रक्सी खाँदै आउँदै रक्सी खाँदै आउँदै गर्ने बेलामा फेरि आज नै आउने के गर्ने, यस्तो टेन्सन यस्तो टेन्सन लिन्छ नि साथीहरू। रक्सीले मान्छेहरूलाई कतिको ज्यान गएको रक्सीले गर्दा। यहाँ अस्ति त्यस्तै भयो कि एउटा घटना, त्यस्तो घटना त कति भएको छ कति भएको छ। अनि आफैमा पनि कति समस्या छ। अस्ति त्यो रक्सीले गर्दा त्यो औँलाहरू त्यस्तो भयो। अनि उहाँ पोखरा लगेर अब उपचार गरेर छ्याङ्गै भएको थियो, रक्सी पनि छोडेको थियो, राम्रो भएको थियो एकदम। अनि फेरि खाने सुरु गरेर फेरि त्यस्तो भयो। अनि आमा र म माइत गयौँ, बहिनी र बाबा बसेको। अब के खाने मुखले जुङ्गालाई छेक्दैन भने चाहिँ अब कतकता गएर खाएछन्। अनि खाएबाट फेरि खाएकै खाएकै अब त्यस्तै यस्तो टेन्सन हुन्छ नि साथीहरू, यस्तो टेन्सन हुन्छ, अब के गर्नु, यस्तै छ जिन्दगी। ल साथीहरू, हामी चाहिँ घरतिर लाग्यौँ, बल्ल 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 भारी पुगायौँ के अरे। बहिनी चाहिँ यता हिँडेको छ, यस्तो ढौ भएन है उसा, पुरै हात पासेर कपडाभरि पुरो 10 बज्यो, 10 बजे पनि 12 बजेको घाम चाहिँ लागेछ साथीहरू। अनि हामी चाहिँ आज खेतमा पाइएपछि कतिचोटि भन्यो घाँस पुऱ्याएर अब दिउँसो चड्कनु घाममा त काट्न सकिन्न साथीहरू। अनि अहिले बेलुका साँझ साँझ फेरि काटेर भोलिलाई पुऱ्याएर भोलि खेततिर जानु भनेको सबै अब बाबाको ताल त्यस्तै हो। अनि आमा चाहिँ लघु बित्ता गएको अझै आएर हिँड्छन्, आएर हामीलाई बोलान्थे, हामी हिम्मै माथि नि त खोरबारी आएको। अब त्यो लगी बित्तामा फेरि कस्तो हुन्छ न साथीहरू, त्यो ऋण लगेकोले एउटाले ऋण तिरेन भने सबैलाई उही रोकाउँछ कि। हामी चाहिँ गोठा आयौँ साथीहरू।
चर्को घाम हो, यही बेलामा धान काट्न पाएको हुन्छ र फेरि पानी आयो भने बर्बाद पार्छ साथीहरू। त्यस्तै राखौँ क हुन्न र। अब आमाले बोल्छन् त्यही घाँस तर उता आग फुकेर तरकारी पानी हालेर उगार। म कपडा धुन्छु है, कपडा धुन्छ कि साथीहरू, यो घाममा धोएपछि सुकिहाल्छ। अलिक खानासाना खाएर फेरि अल्छी लाग्छ। बाको हालत साथीहरू राम राम राम। के हो कति कहाँ बासो बसेर आयो राति?
कमरेगञ्जको
बिहान त हिँडेको भर्खर आइपुग्यो साथीहरू, भर्खर होइन अलि अघि नै। बेलुका हामी आउँछ टिपेको साथीहरू बोलाउँछु।
जान्छु बा,
कमला
के को बुझाउँदा त मर्न होइन,
बुझाउनु त
त्यस्तो खुर्का खाने हो त्यो खुर्का त के खाक्छ।
बस्नु र किन र
त्यो आशा हुन्न कान्छामा ए धुलामा बेला चाहिँ गोल तार्छ।
किन
ओ दाइ, एउटा दाइ रक्सी ल्यायो त्यस्तै गीत आइदिनु त एउटा।
धुला
के एउटा
कस्तो
अनरे
नाच्दैन हुन्छ अन्त नाच्दैन हुन्छ।
हजुर।
लौरी त्यो ओ भर्को के राखेकोले
यता नरे दाइलाई त्यस्तै रक्सी लाख गीत आइदिनु त दाइ एउटा, हजुर मिठो गीत आउनुहुन्छ।
छैन खै मलाई जुनी बितेको
हाम्रो बा गीत अब दाइको स्वर आएन भन्नु,
स्वर आयो।
गीत स्वर आयो गीत आएन।
बारीको चञ्चले होइन त्यो होइन।
हो लौ लौ लौ
रक्सीले गीत आयो हरायो।
त्यो गिर्खामा पर
फागुन चैत अरे
उराथे मैना
त्यो भन्नु नि
त्यहाँ त
महिना भैमा पात रुखैमा
होइन।
हो
केही छैन
जाने रहेछन् क्या, हाम्रो बाले पो जाने रहेछन् यहाँ।
चैत वैशाख उराथे मैना भैमा पाता
पात रुखैमा केही छैन।
माया केही चाहिँ यस्तो
रमाइलो तिहार लाएकै छ बाबा, तिहार लाएकै छ। भोलिदेखि रक्सी छोड्नु पर्यो है।
भोलि यहाँ खाटन खोज्न म हिँड्छु त।
गाई खायो किराले बाछी रुन्छन् आमाको माया पीरा।
भयो भयो
भयो भयो रे ठुलो आमाले।
हो त अहिले बाछी रुन्छन् आमाको
अनि लौरी टिटेको,
ए लौरी दिदीको, लौरी दिदीको सुरुमा के भन्नुभयो त त्यो?
लौरी टिटेको थाहा पाइन दाइ मैले जवान बितेको।
म हिँड्छु बाटोमा हेरे पाइला धुलो माटो लौरी तितेको थाहा
धुलो माटोमा लौरी थाहा पाइन खै मैले जवान बितेको।
दाइ बाबा बितेका।
ल भयो साथीहरू, अहिले चाहिँ 3 बज्यो कि हामी चाहिँ फेरि घाँस काट्न हिँड्यौँ। हुन्छ के गरेर हामी चाहिँ घाँस काट्न हिँड्यौँ साथीहरू। अनि आमा चाहिँ धान काट्ने खेत खोज्न गएको छन्। यता माथि माथि पाइएन कि सबै बोलिसकेको रहेछन्। धान काट्ने छोपाछोप छ नि त, धान काट्ने खर काट्ने। अनि आमा चाहिँ यता उतै खेत भएकोतिर तल्लो गाउँतिर गएको छन् कि खेतला खोज्न। अनि यदि खेतला पाइयो भने भोलि चाहिँ काट्ने भनेर, अनि भोलिलाई फेरि घाँस त पुऱ्याउनु पर्यो, त्यही भएर फेरि घाँस काट्न हिँडेको कि एउटाले मसिनो घाँसहरू लिने डोकोमा, एउटाले त्यो घुर्चिलहरू काटेर लिने भनेर हिँडेको साथीहरू। बाबा चाहिँ रक्सी खाएर फिलिलिल परेको छन्, भगत चाहिँ सुतेको छन्। अघि देख्न सक्नु भएको थियो, ए रक्सी आएको बेला गीत फेरि यति आन्छ।
यो खाने कतिखेर हो र?
भगत चाहिँ सुतेको छन्, चापी लगाइदिइरहेको छन् साथीहरू, फेरि ताप कसिहाल्छन् भनेर। के हो र अलैँची जरामा हो क्या को होइन, यसो कोट ताने हो क्या, खोल्ने बेला भए छैन होला का न।
कहाँ फुल्छ र यो ठाउँ? उखाल्न पर्छ र उखाल्न। यति बेलै खोले जस्तो मान्छ म त।
खै मने केटा केटीमा कता कता खाँदै मान्छे त्यो भित्रको कसिना त्यो के को फुल, माछाको फुल हो कि के जस्तो भए जस्तो मान्छे कस्तो हुन्छ यसको स्वाद भन्नु मलाई अझै पनि थाहा छैन। तँलाई नि
खाएको नै अस्ति
कहिले अझलाई केटा केटी खाएको। साथीहरू हामी चाहिँ यो घुर्चिल झार्यौँ कि देख्न सक्नुहुन्छ, यस्तो लरपर पारेको छ, त्यो चाहिँ झार्न सकेन, तलदेखि तोम्कान चाहिँ एकदमै धौ भयो कि, अनि त्यही भएर यति झार्यौँ। अब चाहिँ हामी योलाई टक्क लगाएर सिमाउँछौँ, अनि त्यस पछाडि यो डोकोमा चाहिँ त्यो मसिन घाँस काट्ने हो साथीहरू। यसलाई यता छिटो आइज छिटो आइज भनेको त्यहाँ उहाँ परको वाइफाई टिप्छ कि, अनि त्यहाँबाट मोबाइल यसो गर्दै वाइफाई चलाउँदैछ कि, अनि त्यही हो साथीहरू। अब चाहिँ हामी फटाफटी सिमल्छौँ, अनि त्यसपछि त्यो मसिन घाँस काट्ने हो। रात परिसक्यो साथीहरू, आमा खेतला खोजेर आयो कि नै पायो कि पाएनन्, यस्तो तनाव परेको छ। यदि खेतला पायो भने फेरि खाजासाजा बनाउनु पर्यो, करेला करेली बखाउनु पर्यो, अब भोलिलाई खाजा के हो भनेर फेरि बनाउनु पर्यो। यस्तै छ कि साथीहरू गाउँघरमा लास्टै काम। ल साथीहरू हामी चाहिँ घरतिर लाग्यौँ। बहिनीले चाहिँ घुर्चिल बोकेर हिँड्यो, मैले चाहिँ मसिनो घाँस आमा घरदेखि टिप्छन् कि बोलान्थे, खै खेतला पाए कि पाएनन्। यस्तो जाडो हुन्छ नि है। आन्टी भारी पुकाउ। आन्टी अहिले त्यहाँ घाँस काट्न लाखान पारी आमा छोरीले। यस्तै छ, घाँस नकाटी हुन्न साथीहरू, के गर्नु। अदाल त उषा यहाँ निङ्गुरो सिङ्गुरो कोलाङ बेला भएन होला होइन, ए भएन होला कि सक्या होला। पानी यति चिसो छ नि, यो पानी नपारम चाहिँ हुन्छ साथीहरू।
पानी त्यसो होइन
पानीले राम्रो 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 यति चिसो पानी ल आधी आधी खाने
एक्लै खानु खानुहोस् त अहिले।
यस्तै राखेँ म त। ए साथीहरू गोठतिर आयो, ए नगर दुध सुध दिने होइन अहिले, दिमाग खराब। अब दुध खान पाइएन साथीहरू, खै किन नदिएको, बिहानै भइसक्यो उषा। दुई साँझ दिँदै थियो कि साथीहरू, अनि एक कासी फेरि त्यो एक साँझ त दिनु पाउँछ नि एकछिन होइन, स्वात्तै दुधै then नछोडेर, ए then नछोडेर कि then छोडेर दिमाग खराब आइज। चापी होल हो। अनि आमाले चाहिँ खेतमा पाएनन् रे साथीहरू, सब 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 अरूको खेतमा बोले रे। नदे के अरू आमालाई सोधिदियो है, नदे बाख्रा खान्छ। ल साथीहरू यस्तै छ के अरे, के गर्नु साथीहरू। अहिले चाहिँ 6 बज्यो, बहिनीले चाहिँ खाना बनाउनु लाग्छ। अनि त्यहाँ मैले चाहिँ करेला टिपेर आएँ, त्यो करेला चाहिँ भर्खर तरकारी, अनि भोलि चाहिँ खेतमा खाजा लग्ने तरकारी भुट्ने हो कि भोलिलाई, त्यही भएर धेरै टिपेर आएको। अनि आमा चाहिँ पसलमा गएको छन्, अनि हामी चाहिँ दुई बहिनीलाई चटपटे खान मन लाग्यो, अनि चटपटे पनि सामान ल्याइदिएर आन्छन् आमाले। आमाले चिनीहरू ल्याउनु गएको छन् कि त्यही बेलामा, अनि हामी फेरि बनाएर खान्छौँ होइन उषा। त्यो टाठो पिरो ट्वाक्क अमिलो खानु मन लाग्यो कि साथीहरू। चटपटे खाने हो बाबा? चिकनको म त भइराग लाग्छ है यिनलाई देखेर। आमाले त्यहाँ करेला खुर्कानी लाखाने साथीहरू, बहिनीले चाहिँ तरकारी बनाउन लाखा। बहिनीले के तरकारी बनाएको रे?
करेला र सोयाबिन।
करेला र सोयाबिन रे झोला हालेर सप सप तातो भात खाने कि साथीहरू। अनि बहिनीले चाहिँ यहाँ चटपटे बनाउँदैछ, अमिलो पिरो ट्वाक्क साथीहरू यस्तो खान मन लाग्छ, अब खाने हो। थुकायो मुखबाट। चटपटै साथीहरू।
रक्सी खाएर नि खाएको छैन त
बहिनीले चाहिँ हातले चाहिँ गम्काओ कस्तो भए खाएँ ल साथीहरू।
बाबै। रक्सी खाए अब खान्न, भोलि मैले यस्तो गर्नुपर्छ भन्ने त्यो मनमा छैन।
यताखेरि आमाले बालाई गाल गरेको नि साथीहरू, धेरै रक्सी खाएर सुतेर।
दुनियाँले सबै संसारले धान काटे सारे, अब पानी आयो भने के गर्ने नि? मुखा आएको बाली यसको थुत्नुले गर्दाखेरि त्यो धान नगोर्दाखेरि त्यही कति क्षेत्र लाग्छ।
यस्तो भएर
कसले बनाएको भन्न।
गोरम बाबै भन्ने यताउति क्षेत्र गर्ने।
हामी चटपटे थाप्ने नि त दुई बहिनी होइन, प्लान गरे हामी साथीहरू।
अह खेती त लाने भन्ने त्यो आटोन पिठोको
यहाँ सबै सामान पुगेको छैन होइन, पुग्यो भने झन् यस्तो हुन्छ। ल चटपटे यसरी भात खाँदै कसले खान्छ,
थाहा छैन। कुन बेला काम गर्ने अनि कुन बेला खाने भन्ने थाहा छैन।
हाम्रो कान्छीले खान्छ। यस्तो मिठो लाग्छ साथीहरू। यसरी गम खानुपर्छ होइन,